तपाईँको त बालेनजीसँग असाध्यै राम्रो सम्बन्ध छ।
उहाँसँग सोसियल मिडियामा पहिल्यैदेखि फ्रेन्ड हुनुहुन्थ्यो र उहाँसँग कुराकानी हाई हेलो पहिल्यैदेखि हुन्थ्यो र उहाँ जब मेयरको लागि क्यान्डिडेट हुनुभएको त्यतिखेर पनि हाम्रो कन्भर्सेसन भइरहेको थियो र एज अ वेल विसर उहाँले मलाई सोधिरहनु भएको हुन्थ्यो। अब अहिले आउँदाखेरि उहाँलाई एज अ पिएमको पोस्टमा, हुनेवाला पिएमको पोस्टमा देख्दाखेरि धेरै गर्व पनि फिल हुन्छ। एक त एउटै फर्टिलिटीबाट बिलङ गर्ने भएको भएर पनि म खुसी छु होइन। अनि त्यही माथि आफ्नो सोसियल मिडियामा हुँदा हुँदा मेरो ड्याडी र भाइ बिरामी हुँदाखेरि पनि उहाँले सोध्नु भएको थियो।
हो, हस्पिटल।
त्यतिखेर चाहिँ मलाई के लागेको थियो, पहिला क्यान्डिडेट हुँदाखेरि, मेयरको क्यान्डिडेट हुँदाखेरि अब त्यतिखेर सायद सपोर्टको लागि उहाँले आउनुभयो होला, मेरो ड्याडको वा मेरो सपोर्टको लागि खोज्नुभयो होला सोच्थेँ। तर उहाँ मेयर भइसकेपछि पनि मलाई जब मेरो भाइको बारेमा सोध्नुभयो, यस्तो यस्तो अपडेटहरू लिँदाखेरि चाहिँ मलाई यो मान्छे साँच्चै कति जेन्युन रहेछ भन्ने चाहिँ फिल भएको थियो कि उसलाई केयरिङ हुनुहुँदो रहेछ।
भनेपछि जनताप्रति केयरिङ पनि हुनुहुन्छ।
उहाँले देख्नुभयो सोसियल मिडियामा फ्रेन्ड भए पनि उहाँले देख्नुभयो कि मेरो भाइ हस्पिटलमा रहेछ अनि उसँग हाई हेलो भइरहन्थ्यो, साथी हो भने साथी नै भेटघाट मेरो भएको छैन उहाँसँग टु बी अनेस्ट।
हो हो हो।
तर उहाँले मलाई सोधेर भाइलाई कस्तो छ, के भइरहेछ अपडेट भनेर मलाई 2-3 दिनपछि पनि उहाँले सोधिरहनु भएको थियो। त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ र उहाँ त्यो त्यति नजिकबाट देखिरहेको मान्छे अहिले एउटा देश हाँक्नलाई, देशलाई लिड गर्नलाई आउनुभएको छ। I'm really very proud.
के
आफ्टर चुनाव चाहिँ कुराकानी भएको छ कि छैन उहाँसँग अहिले?
मैले कङ्ग्रेचुलेट गरेको थिएँ तर उहाँ बिजी हुनुहुन्छ होला नि, देश बनाउनु कहाँ मेरो मेसेज रिप्लाई गर्नुहुन्छ अब होइन। उहाँ पिएम जस्तो मान्छे, अब उहाँलाई म भन्न चाहन्छु कि देश
गाह्रो साह्रो परेको बेलामा एटलिस्ट सोध्नु भयो, त्यही नै हो नि त व्यवहार।
त्यही नै ठुलो कुरा हो। मलाई भेटिरहन बोलिरहन वा मसँग गर्न जरुरतै छैन होइन।
जहिले बोलिरहनु त के आवश्यकता छ र, होइन?
हजुरले देश हाँक्नुहोस्, देश बनाउनुहोस्, देश छोडेर जानु नपरोस्, त्यति भन्छु।
ओके, भेटेर रहर चाहिँ छ कि छैन? अब पिएम भइसके पश्चात तपाईँ जानुहुन्छ कि जानुहुन्न?
डेफिनेटली छ, डेफिनेटली छ। हामी सबैलाई भेट्ने रहर छ।
डेफिनेटली छ।
I think बालेनलाई भेट्ने रहर किन नहोस्, तर उहाँसँग त्यति फुर्सदिलो समय अब नहोला, अझ झन् नहोला। कुनै दिन भेट भएछ भने त्यो कुरा हामीलाई बुझ्छ, कुनै पनि कम्प्लेन छैन।
तर हामी अन्डरस्ट्यान्ड गर्छौँ त्यो चिजलाई, उहाँहरूलाई टाइम
कुनै दिन भेट भएछ भने अफकोर्स फोटो खिच्नै हालौँ
कतिको आशावादी हुनुहुन्छ बालेन सरकार आएपछि चाहिँ युवाहरूले देश छान्नु पर्दैन भन्ने कुरामा?
एकदम धेरै।
कस्तो छ भन्दाखेरि जब यो चुनाव धेरै चुनावको कुरा भयो यो कुराहरू, हजुर हजुर, जस हजुरले कुरा ल्याइहाल्नुभयो, सायद हामी जस्तो युवाले बोल्न पनि जरुरत छ यो चिजहरूमा, किनभने यो नलेजहरू जान पनि जरुरत छ।
होइन, जेनजीभित्रै पर्नुहुन्छ तपाईँहरू। हो, त्यही भएर खासमा
म चाहिँ खुसी नै छु उहाँहरू आउनुभयो अगाडि अनि उहाँहरूले यो देश हाँक्नु भएको छ र I think अबको आजको भोलि त हुँदैन नै, केही समय त लाग्छ नै, परिवर्तनको लागि पनि समय चाहियो। 4 देखि 5 वर्षमा I think नेपालको रूपै चेन्ज हुन्छ जस्तो चाहिँ मैले आश गरेको छु, धेरै नै आश गरेको छु। अहिलेको यो 30-35 वर्षदेखि जसरी नेपाल ढकलिएको छ पछाडि, पल्युसनमा सबैभन्दा अगाडि, करप्सनमा सबैभन्दा अगाडि र पल्युसन यो चिजहरूमा अगाडि, अब राम्रो चिजहरू पनि आओस्। हाम्रो देश कति राम्रो छ, नेचुरल ब्युटी छ हाम्रोमा होइन, नेचरमा कति धनी छ हाम्रो देश, यो चिजहरू अगाडि आओस्। पानीको स्रोतमा धनी छौँ, यो चिजहरू अगाडि आओस्। ट्यालेन्ट कति धेरै छ, नेपाली फिल्ममा पनि कति राम्रो राम्रो मुभीहरू पनि त बनेको छ नि, इन्टरनेसनल लेभलमा पुगोस्, why not, त्यो चिज चाहिँ चाहन्छु म।
ओके, अब जस्तो सोसियल मिडियामा पछिल्लो समय के आइराखेको छ भने अब जस्तो बलात्कारपछि हत्या भएको घटनाहरू एकदमै धेरै आइराखेका छन् होइन, यस्तो विषयमा सायद धेरै कलाकारहरूले पनि बोलिराख्नु भएको छ। के लाग्छ तपाईँहरूलाई, जसले चाहिँ यस्तो खालको घटना घटाइराख्नु भएको छ ती व्यक्तित्वहरूलाई चाहिँ उमेरको हद नहेरिकन कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ, एउटा कलाकार भएको हिसाबले र एउटा महिला भएको हिसाबले पनि?
कस्तो सेन्सिटिभ टपिक छ, बोल्दाखेरि फेरि नजानौँला हामीले बोल्न, होइन?
सेन्सिटिभ।
तर के अरे बदमास गर्ने मान्छेले त सजाय त पाउनै पर्छ नि, किन उसले थाहा त पाउँ, एटलिस्ट उसको कारणले अरूलाईसम्म त्यो म्यासेज जाओस् कि भोलिको दिनमा यस्तो गर्दाखेरि एजले रोकिन्न रहेछ कि मेन्टालिटी त बच्चेले बुझ्ने भइसकेपछि त अब 10-11 वर्ष भनेपछि त अलिअलि बुझ्ने बेला के बुझ्ने बेला त भइसक्यो हो नि त, थाहै नपाएको के अरे यत्तिकै भएको भन्ने त हुँदैन। त्यो एक्सक्युजेस मात्रै हो जस्तो लाग्छ क्या मलाई एज भन्ने चिज चाहिँ। उनीहरूकै क्राइटेरियामा बसेर कसरी हुन्छ न्याय त दिनु पऱ्यो नि त। कसैले ज्यान गुमाएको छ, कसैको छोरीको हत्या भएको छ, कसैको बहिनी दिदी धेरै रिलेसन थियो होला नि त। अनि त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ एक्सक्युज दिएर छोड्नु चाहिँ हुँदैन।
यी यस्ता खालका घटनाले चाहिँ कतिको त्रसित बनाउँछ तपाईँहरूलाई?
ट्रस्ट एकदमै गाह्रो, डर हुन्छ नि मनमा। आफ्नो लागि त ल हामी त अब जे पनि बुझ्ने छौँ, के सोच विचार गरेर गर्छौँ। त्यो बच्चा बुच्चीहरूको 10-12 वर्षको बच्चालाई यस्तो गरेको छ होइन, त्यो पनि बोयफ्रेन्ड भनाउँदोले। अनि यो त कस्तो डर लाग्दै चिज हो, कसलाई ट्रस्ट गर्ने त? बढ्ने उमेर यही हो, साथी सर्कल हुन्छ, कसरी जज गर्ने त यो मान्छे चाहिँ यस्तो हुन्छ भनेर कसरी थाहा पाउने त होइन? यो भनेको त एकदमै डरलाग्दो सेन्सिटिभ टपिक नै हो।
ओके,
जस्तो कतिपयले चाहिँ के कुरा उठाउँछन् भने होइन, अब 16 वर्ष भइसकेकी बालिका अथवा जो कोही बोलाउँदा किन जाने, भेट्न किन जाने भन्ने खालका उल्टी आक्षेप लगाउँछन् कि।
यस्तो हुन्छ नि त, त्यो त रङ हो नि। अब यस्तो हुन्छ, साथीभाइ हुन्छ, उनीहरू पढिरहेको हुन्छ, साथी हुन्छ, मनपर्छ। अब थोरै न अब त्यस्तो त हुँदैन नि त। यो एजमा किन भेट्ने मान्छे, किन साथी बन्ने, किन घुम्न जाने, किन खाने, अब लुगा किन लाउने यो एजमा भन्ने त हुँदैन नि त।
हो।
टाइम अनुसारको जस्तो सिनारियो छ, जस्तो सोसाइटी छ, स्कुल गइन्छ, साथी बनिन्छ। अब कि त लगेर केटी केटी एउटा केटी मात्र पढ्ने स्कुल, केटा मात्र पढ्ने स्कुलमा राखिदिनु पर्यो। अब हामी जनावर हो भनेर एक्सेप्ट गर्नु पर्यो, हामी मान्छे हो भने त यो त रुल्स त के फलो गर्नु पर्यो नि त।
त्यस्तो ठाउँमा पनि त सेफ छैन।
साथी त बन्न पाइयो नि त, बोल्न त पाइयो नि त, मुख भएपछि बोल्नै नपाइने भन्ने त हुन्न। त्यसमा केटीको दोष भन्दा पनि, केटाकेटीको दोष भन्दा पनि गल्ती जे छ त्यसलाई चाहिँ पक्रेर चाहिँ अगाडि बढ्दा चाहिँ बेटर हो कि।
ओके, जाहन्वीजी केही छ?
जान्ने तिम्रो के छ धारणा यसमा होइन? विशेष गरी
उसले भनेको कुरामा म एकदमै सहमत पनि छु र I think we need to educate our sons के छोराहरूलाई चाहिँ एजुकेसन बढी दिनु पऱ्यो।
बच्चैदेखि सिकाउनुपर्छ क्या यो चिज चाहिँ।
छोरीहरूलाई बन्देज लगाएर त त्योसँग किन बोलिस्, त त्योसँग कहाँ गइस्, त्यो केटा तेरो को हो, त्यो को हो भन्दा पनि आफ्नो भाइ, छोरा, बाबा जो जो छन् घरमा सबैलाई सिकाउनु पऱ्यो कि छोरी मान्छेको त्यो दायरा बाउन्ड्री चाहिँ क्रस नगर्नु है। नो भनेको नो हो, अरूको पनि अस्मिता इज्जत हुन्छ, उसको पनि परिवार छ होइन। विश्वास गरेर गएको थियो त्यो अस्तिको इन्सिडेन्टको कुरामा पनि उसको विश्वासको पनि फाइदा उठाइएको त्यति सानो उमेरमा। र एजुकेसन एकदमै धेरै इम्पोर्टेन्ट छ र के सजाय दिने भनेर चाहिँ हामीले भन्दा पनि होइन, हामी भन्दा
अनि एउटा कुरा रोकिहालेँ, यो चिज चाहिँ हामीले घरबाट स्टार्ट गर्नुपर्छ क्या, यो एजुकेट आफ्नो छोराछोरीलाई होइन, बच्चैदेखि। यो बच्चामा के अरे एप्पल बल सिका जसरी, एबिसिडी सिका जसरी, यो चिजहरू पनि माइन्डमा राखिदिइराख्यो भने उनीहरू ग्रोन अप हुँदाखेरि त्यो चिजहरू सायद एउटा लिमिटेसन भएर बसिदिन्छ क्या। अनि इज्जत हुन्छ, अलिकति डर हुन्छ नि त मनमा मान्छेलाई।
त्यो सिकाउनु पर्छ। र सजायको कुरामा हामीभन्दा जसले चाहिँ यो डिसिजन राम्ररी लिन सक्नुहुन्छ उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ र खोजियोस्, न्याय दिलाइयोस् उहाँको परिवारलाई।
उसको आत्माले शान्ति पाओस्, पाउनुपर्छ।
सहज त छैन, उसको आत्माले शान्ति त के पाउला र।
यस्तो जघन्य अपराध गर्नेलाई चाहिँ एउटा भनौँ न महिला भएको केटी भएको नाताले कस्तो खालको सजाय दिँदा राम्रो होला?
त्यो यो सजाय भन्ने चिजमा मैले फ्याट्टै यही गर्नुपर्छ भन्न पनि म सक्दिनँ, त्यो ठाउँमा म छैन होइन। किनभने त्यो चिज कतिलाई जस्टिस लाग्ला, कतिलाई नलाग्ला। उसको बुवा आमालाई त के उहाँहरूलाई गएर सोधेर के सजाय दिउँ भन्दाखेरि उहाँहरूसँग केही आन्सर होला कि यो सजाय दिए भनेर हुँदैन थियो, किनकि त्यो कुनै पनि सजायले उसको बच्चा फिर्ता लिएर आउँदैन, त्यो पीडालाई सहज बनाउँदैन। सजायको कुरामा चाहिँ एउटा यस्तो सजाय तोकिनु पर्यो, सरकारले पनि ती कडा नियमहरू कानुनहरू लिएर आउनु पर्यो कि कुनै पनि छोरा मान्छेले वा कसैले पनि कसैको इज्जतमाथि हात हाल्नु अगाडि, कसैको इज्जत लुट्नु अगाडि चाहिँ 10 चोटि सोचोस् र यदि कसैले त्यस्तो गरिहाल्यो भने पनि नि एकदमै दण्डनीय सजाय चाहिँ उहाँहरूलाई हुनुपर्छ।
दसचोटि सोचोस्।
ओके, अब यो टपिक्सलाई क्लोज गर्दै अब हामी चलचित्रतर्फ लाग्न चाहन्छौँ। रिलिज डेट नजिकै छ, के छ दर्शकहरूलाई के भन्नुहुन्छ?
तिमीहरू साइलेन्ट भयो तर यो बोल्नुपर्ने टपिक थियो नि त होइन।
ओके, के छ अब चलचित्र रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हामी त नबोल्ने। चलचित्र रिलिज हुँदैछ होइन, चैत्र 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ। केही दिनमा गीत पनि आउँदैछ, हाम्रो सङ पनि आउँदैछ। एकदमै राम्रो काम गरेको छौँ हामीले, तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला होइन, अनि टिकटकहरू बनाइदिनु होला, भिडियो बनाइदिनु होला, हामीलाई ट्याग गर्नु होला।
आज जसरी आएर हामीलाई यसरी साथ दिनुभएको छ, त्यो बेलामा पनि हजुरहरूले साथ दिनु होला। हजुर सँगसँगै हामीलाई जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैजनाले चैत 13 गते चाहिँ हामी तिन भाइ एकचोटि चाहिँ अवश्य हेर्नु होला। त्यसपछिको त बाँकी छँदैछ होइन, कमी कमजोरीहरू के मिले।
यही आउँदो चैत्र 13 गतेबाट रिलिज हुने चलचित्र हामी तीन भाइको कलाकारको जम्बो टिम आज हामीसँग हुनुहुन्छ। रिलिजको डेट एकदमै नजिकै सकेको पनि छ। यहाँहरूलाई एकदमै धेरै धेरै बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you हजुरहरूलाई
Thank you so much.
Thank you.
पनि।
Thank you.
Okay, अब यता जाहन्वीजीबाटै जान चाहन्छु हामी। के छ अब कतिको एक्साइटेड हुनुहुन्छ? सायद अलिक पछि नै तपाईँहरूको चलचित्र रिलिज हुँदैछ हामी तीन भाइ, नामै एकदमै धेरै एट्र्याक्टिभ रहेको छ, पहिलाको त एकदमै हिट सिनेमा पनि हो, कतिको एक्साइटमेन्ट छ तपाईँमा?
एकदमै धेरै एक्साइटेड छु। हामी सबैजनाले काम गरेको, राम्रो मेहनत गरेको मुभी हो होइन। सो फाइनली दर्शक बिच आउँदैछ। So excited, nervous, mixed feelings, mixed emotions.
अब चुनावको यस्तो धेरै माहौल छ होइन, यो माहौलको बिचमा पनि चलचित्र तपाईँहरूले रिस्क लिएर दर्शक सामु रिलिज गराउँदै हुनुहुन्छ, त्यो कुराको डर चाहिँ कतिको छ?
हजुर, I think जुन चाहिँ पार्टीलाई मैले सपोर्ट गरेको थिएँ उहाँहरूले जित्नुभयो होइन, त्यसको खुसी बेग्लै छ।
I think धेरै जनताहरू खुसी हुनुहुन्छ। अब खुसीको माहौलमा चुनाव त सक्सेसफुली भइसक्यो, अब यही खुसीमा मुभी हेरौँ, रमाइलो गरौँ। एउटा फ्यामिली मुभी आएको छ, सबै फ्यामिली फ्रेन्ड्स बसेर हेर्न मिल्ने खालको मुभी आएको छ। त्यही भएको भएर म त होपफुल छु, एकदमै होपफुल छु।
अब कुनै जमानाको एकदमै धेरै हिट चलचित्र हामी तिन भाइ होइन, के छ अब कतिको डिजर्भ गर्ला त्यो नामलाई, त्यो दिनलाई चाहिँ अब तपाईँहरूको यो हामी तिन भाइले के लाग्छ?
यो हामी तिन भाइ त्यो बेलाको परिप्रेक्ष्यमा त्यही ठिक थियो, त्यो बेलाको स्टोरी थियो होइन, त्यो बेलाको स्टार कास्टहरू हुनुहुन्थ्यो। हामीले पनि कोसिस गरेको छौँ, त्यो बेन्चमार्क मिट गर्न सक्दैनौँ हामीले सायद होइन, तर यो हाम्रो आफ्नो स्टोरी हो, आफ्नो कथा हो, अहिलेको टाइमको स्टोरी हो। र जति पनि हामीले काम गरेको छौँ एकदमै राम्रो काम गरेको छौँ, स्टोरी राम्रो छ, कमेडी, ड्रामा होइन, फ्यामिली, सबै इमोसन्स, गीत राम्रो छ, म्युजिकहरू राम्रो छ यो मुभीको।
इमोसन।
र I think एउटा मुभीमा चाहिने चिजहरू सबै चिज छ र धेरै पछि चाहिँ परिवार बसेर हेर्न मिल्ने खालको मुभी, बाउ छोरी आमा बुवा सबैजना बसेर हेर्न मिल्ने खालको एउटा फ्यामिली ड्रामा बनेको छ। त्यो चाहिँ I think सबै दर्शकलाई पनि मनपर्छ जस्तो लागिरहेको छ।
ओके, अब हामी तपाईँको पनि थोरै प्रतिक्रिया लिन्छौँ। हामी तिन भाइ असाध्यै राम्रो कुनै जमानाको एकदमै धेरै हिट चलचित्र तपाईँहरूले काम गर्ने मौका पाउनु भएको छ, के छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरूको टिम?
हजुर, हामी एकदमै एक्साइटेड छौँ, किन हामी तिन भाइ भनेको एउटा ब्रान्ड हो नि त होइन। पहिलाको त्यति राम्रो मुभी थियो, तर हाम्रो कम्पिटिसन चाहिँ होइन यो होइन। हामीले जस्ट एउटा फ्यामिली के भन्छ मुभी हो, जसको नाम चाहिँ हामी तिन भाइ हो। नाम सापटी मात्रै लिएको हो, तर नाम सापटी लिएको भन्दैमा नराम्रै चाहिँ होइन, राम्रै बनाउने कोसिस पनि गरेको छौँ। होपफुली राम्रै बनेको छ जस्तो पनि लाग्छ मलाई। सो एक्साइटेड छु, मिक्स फिलिङ्स।
ओके, हामी तिन भाइ चलचित्र, तर यहाँ दुई भाइ मात्रै हुनुहुन्छ, एक भाइ चाहिँ खै त?
उहाँ अहिले चाहिँ आउनु भएको छैन, अलि बिजी हुनुहुन्छ, त्यही भएर सायद काठमाडौँमा हुनुहुन्न होला अहिले,
हजुर,
हजुर,
काठमाडौँ बाहिर हुनुहुन्छ, त्यही भएर।
भ्याली बाहिर सुटिङमा हुनुहुन्छ।
ओके, के छ एक्साइटमेन्ट कतिको हुनुहुन्छ? अब हामी तिन भाइ दुई भाइ मात्रै हुनुहुन्छ यहाँ, अब पहिला त्यस्तो धेरै हिट चलचित्र, के लाग्छ कम्पिटिसन हो कि तपाईँहरूको यो, अथवा नाम सापटी लिएर त्यही ब्रान्ड बनाउन खोज्नु भएको हो कि के हो तपाईँहरूको यो चलचित्रले के उद्देश्य, के सन्देश दिन्छ त्यो पनि भनिदिनुहोस्।
कम्पिटिसन त होइन, अघि आसमाले भनेको जस्तो त्यस्तो केही पनि होइन। अब कस्तो चाहिँ हो भन्दाखेरि यो स्टोरीको पनि अब जब हामीलाई फिल्मको अफर आयो होइन, तब हामी स्टोरी सुन्दाखेरि चाहिँ ठ्याक्कै त्यही नाम नै सुहाउँदो रहेछ क्या, तिनजना दाइ भाइको कथा थियो, त्यही भएर उहाँ मेकरहरूले चाहिँ त्यो नाम सापटी लिनुभएको छ। तर यो एकदम स्टोरी फरक हो र अहिलेको पुस्तालाई एकदम मनपर्छ यो। तपाईँहरूले ट्रेलर पनि हेर्नु भएको छ होला, त्यो घर घरमा घटिरहने घटना हो। र अब पहिलाको जस्तो स्टार कास्ट खतरा खतरा त यसमा हुनुहुन्न होइन, हामी नै हो जे हौँ होइन। र त्यो स्टोरीलाई चाहिँ हामीले चाहिँ न्याय दिएका छौँ, त्यो चाहिँ मलाई थाहा लाग्छ।
ओके, दर्शकहरूको प्रतिक्रिया कस्तो होला तपाईँले थोरै भनिदिनुहोस्।
फिल्म हेरिसकेपछि राम्रै आउँछ भन्ने हामी सबैजना आशामा छौँ।
अब हामी तिन भाइ होइन, अब दुई भाइ मात्रै हुनुहुन्छ, अघि भन्नुभयो एक भाइ हुनुहुन्न भनेर, के लाग्छ यो दाई भाइकै मात्रै कथा हो कि अथवा कस्तो छ यो चलचित्रको कथावस्तु चाहिँ?
यो दाइ भाइको मात्रै नभएर होइन, फ्यामिली ड्रामा हो होइन। यहाँ ल के भन्छ तपाईँको सबै कुरा छ होइन। त्यसको लागि के छ कसो छ भन्ने हेर्नको लागि चाहिँ चैत्र 13बाट हेर्नुपर्छ, अनि सबै थाहा हुन्छ।
ओके, योभन्दा अगाडि अब एकदमै स्टारहरू हुनुहुन्थ्यो चलचित्रका हामी तिन भाइमा, तपाईँहरू पनि सबैजना स्टार नै हुनुहुन्छ र पनि तपाईँहरू सबैले हेर्नु भएको थियो हामी तिन भाइ चलचित्र योभन्दा अगाडि?
मैले चाहिँ हेरेको हो, सबैले हेरेकै होला।
हजुर, हेरेको छौँ।
सबैले हेरेको छौँ।
कस्तो लागेको थियो तपाईँहरूलाई त्यो चलचित्र चाहिँ?
एकदमै राम्रो मुभी हो त्यो, एकदमै राम्रो मुभी हो। पहिलाको मुभी अफकोर्स सबै म्युजिक सबै गीत मैले बच्चा बेलामा कलकल खोला साइरेजीमा म यति नाचेको छु होइन, आजको दिनसम्म पनि सुन्न मजा लाग्छ सबै सङ्ग्सहरू। अनि एभरग्रिन मुभी हो, त्यही भएर हामीले त्यस्तो मुभी हामी तिन नै बनाउँछौँ भनेर हिँडेको टिम नै होइनौँ होइन।
एभरग्रिन छ।
हाम्रो सिर्फ एउटा तिन भाइको स्टोरी हो, तिन भाइ बुहारी र फ्यामिलीसँग मिल्ने भएको भएर चाहिँ एउटा नोस्टाल्जिया क्रिएट होस् भनेर त्यो जेनेरेसनमा एउटा थियो र यो अहिले आफ्टर अ वाइल यो हामीले बनाउन कोसिस गरेको हो, हाम्रो टिमले बनाएको कोसिस हो। यो चाहिँ हाम्रो कोसिस राम्रो भएको छ जस्तो पनि लाग्छ र दर्शकले हेर्नुभयो भने जतिले पनि हेर्नुहुन्छ I'm definitely sure मन चाहिँ पराउनुहुन्छ उहाँहरूले। अब त्यो त हामीले ल्याउनै सक्दैनौँ, निखिल उप्रेती होइन, श्रीकृष्ण श्रेष्ठ, राजेश हमाल, नन्दिता केसी, झर्ना थापा, रेखा थापा, त्यो त कसले ल्याउन सक्छ र? अबको 10 वर्षपछि पनि कुनै पनि जेनेरेसनले त्यो न्याय दिन सक्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको जुन स्ट्याचर छ, जुन लेभलमा उहाँहरू हुनुहुन्छ, हामी त धेरै सिक्न बाँकी छ, धेरै गर्न बाँकी छ।
तर यो मुभीमा चाहिँ जति पनि हामीले काम गरेको छौँ, जुन स्टोरी छ स्टोरीलाई हामीले न्याय दिएको छौँ र जति पनि आर्टिस्टहरू हुनुहुन्छ, जति पनि क्रु, बी it सिनेमेटोग्राफरदेखि लिएर डिरेक्टरदेखि लिएर प्रड्युसर टिम सबैजनाले आफ्नो बेस्ट फुट फरवर्ड राखेर चाहिँ हामीले यो मुभी पस्किएको छौँ हजुरहरू बिचमा र हेरिदिनुहुन्छ होला। एकचोटि एक चान्स चाहिँ दिनु भन्न चाहन्छु, किनभने मुभी राम्रो बनेको छ।
ओके, अब तपाईँहरू दुईजना सायद देउरानी जेठानी हुनुहुन्छ होला होइन चलचित्रमा? कतिको झगडा पर्यो चलचित्रभित्र अथवा सुटिङको दौरानमा पनि के के भयो, रमाइला क्षणहरू थोरै सेयर गरिदिनुहोस् न।
चलचित्र बाहिर त हाम्रो सायदै अहिलेसम्म त्यस्तो झगडा परेकै छैन होइन। मुभी हामी तिन भाइ त बन्यो, एकदमै राम्रो काम पनि भयो होइन। त्यो सँगसँगै यति राम्रो एउटा साथी बहिनी भनौँ न, त्यो पनि पायौँ, लक्ष्मी दिदी पाएँ होइन, फलित सबैजना टिम भेट्दाखेरि चाहिँ एकदमै ब्लेस्ड फिल भएको छ मलाई चाहिँ। अनि अब सिनभित्र त अब देखिहाल्नुभयो ट्रेलरमा हिजो नोकझोक त अलिअलि चलि नै रहेको थियो। अब बाँकीको चिज चाहिँ 13 गते ठ्याक्कै पस्किन्छन्, अनि हेरेर कस्तो पाकेछ हाम्रो खाना भनेर प्रतिक्रिया।
हेरिदिनु होला होइन, हामीले के के चर्तीकला गरेको छौँ, यिनीहरूले के गरेको छन् होइन। अनि राम्रो आर्टिस्टहरू हुनुहुन्छ मुभीमा, जस्तै लक्ष्मी बर्देवा दी हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ होइन। त्यो तपाईँहरूले हेर्नुभयो भनेदेखि जस मजा आउँछ।
एकजना तपाईँहरूको देउरानी जेठानी पनि हुनुहुन्न, उहाँ चाहिँ किन एब्सेन्ट हुनुभयो आज?
हजुर, मैले लक्ष्मी दिदीकै कुरा गरिरहेको थिएँ। विनोद दाई र लक्ष्मी दिदी चाहिँ अहिले बिजी हुनुहुन्छ, सायद उहाँहरूले पछि हामीलाई जोइन गर्नुहुन्छ। तर आज चाहिँ उहाँहरूको टाइमले पनि नभयो र धेरैजनाको एकैचोटि इन्टरेक्सन गर्दाखेरि के कुरा गर्ने भन्ने पनि हुन्छ।
अलरेडी 4जनाले आदि भइसक्यो।
चारजना अलरेडी यति धेरैजना भइसकेको छन्, कति बोल्ने भन्ने पनि हुन्छ
फेरि अर्को पनि त्यही उठाउनु
अहिले देउरानी जेठानी गएर देउरानी देउरानी गएर गर्दै गएर म पछि आउँछु भन्नुभएको छ।
नि त।
ओके, अब देउरानी जेठानीको भूमिका खेल्दै गर्दा तपाईँहरूले होइन लाइफमा चाहिँ कस्तो खालको देउरानी जेठानी परोस् जस्तो लाग्छ? लङ टर्म अथवा विवाहपछि केही सोच्नु भएको छ, अथवा तपाईँहरूको जस्तै आत्मीयताले भरिपूर्ण भएको देउरानी जेठानी परोस् कि अथवा के छ तपाईँहरूको सोचाइ चाहिँ?
यस्तो जेठानी परे त गजब हुन्थ्यो, एकदम गुड फ्रेन्ड हो मेरो होइन। त्यही भएको भएर यस्तो भयो भने त लाइफ सजिलै कट्थ्यो होइन। अब you never know के पर्छ कस्तो पर्छ, भाग्यमा के लेखेको छ। आफूले व्यवहार राम्रो गर्ने हो, आफूले व्यवहार राम्रो गरेपछि त अगाडिको पनि एक्सपेक्टेसन राम्रै गर्छ भन्ने हुन्छ, भएन छ भने त्यही भएर थाहा हुन्छ।
के लाग्छ तपाईँलाई चाहिँ कस्तो परोस् त, यस्तै परोस् कि अथवा उहाँभन्दा बेटर परोस् कि, के लाग्छ?
ऊ जस्तो पऱ्यो भने त बेस्ट भइहाल्यो, तर त्यो इम्पोसिबल छ होइन।
ए हो।
अब कसरी पोसिबल हो?
कसरी देउरानी जेठानी अब भाइ खोज्नु जानुपर्छ बुढोको, अब कहाँबाट खोज्नु होइन। तर अब लाइफमा जस्तो पर्छ त्यही हिसाबले हुन्छ, सकेसम्म राम्रै गर्न खोज्ने त हो, झगडा त नगरौँ भन्ने हुन्छ होइन।
ओके, अब श्रीमतीको कारणले गर्दाखेरि घर बिग्रिन्छ भन्ने चाहिँ एउटा पितृसत्तात्मक सोच छ होइन, के लाग्छ तपाईँहरूलाई चाहिँ अब चलचित्रमा काम गर्दै गर्दाखेरि श्रीमतीहरूको कारणले गर्दाखेरि घर बिग्रिएको देख्नु भएको छ कि छैन, अथवा चलचित्रभित्र कतिको छ यस्ता खालका कथावस्तुहरू?
चलचित्रमा त अलिअलि छ होइन, अब
हजुर।
घर बिग्रिन पनि सायद चलचित्रमै हो आजभोलि चाहिँ, रियल लाइफमा त्यति बिग्रिँदैन। आजभोलि सबै म्याच्योर भइसक्यो, त्यस्तो केही पनि छैन, सबैजना मिलेर बस्छन्। हजुरको क्वेसन चाहिँ के थियो? क्वेसन चाहिँ के थियो?
ओके, के छ अब श्रीमतीको कारणले गर्दा घर बिग्रिन्छ भनेर भन्ने छ नि?
त्यो पुर्खाको कुरा हो, अहिले त्यो सबै हटिसक्यो।
त्यो सबै हेरेर हुन्छ। अब के अरे श्रीमतीलाई मात्र दोष नदिउँ, बुढा पनि गतिलो हुनु पऱ्यो, सासू पनि राम्री हुनु पऱ्यो होइन।
हो।
हरेक फ्यामिलीमा सबैजनाको आफ्नो आफ्नो थट हुन्छ। जुन फ्यामिलीमा मिल्यो सबै खुसी छन्, मिलेन अलिअलि झगडा परेर हुन्छ, त्यस्तो।
ओके, उहाँ जस्तै दाजु पर्नुभयो भने चाहिँ घर व्यवहार चल्छ कि बिग्रिन्छ चाहिँ के लाग्छ?
यो फिल्ममा चाहिँ उहाँ भाइ हुनुहुन्छ होइन, यो फिल्ममा चाहिँ हामी चारजना चाहिँ।